दर्शकवृन्द, आजको यो भिडियोमा म तपाईहरुलाई चाहिँ मलेसियाको सुन्दर गाउँ, एउटा सडक, सुन्दर सडक देखाउन गइरहेको छु। म शेर खिमुले राई। मेरो चाहिँ यो युट्युब च्यानलमा चाहिँ स्पेसल्ली म चाहिँ भ्लग बनाउन भनेर चाहिँ देश विदेशका विभिन्न ठाउँहरूमा घुमेर तपाईहरुलाई यसरी भ्लगहरू बनाएर चाहिँ देखाउने उद्देश्यले चाहिँ यो युट्युब च्यानल खोलेको हो। तर अहिले समय अभावको कारणले चाहिँ मैले चाहिँ सर्ट भिडियोहरू चाहिँ अपलोड गर्ने गरेको छु। सर्ट भिडियोबाट नै म अहिले चाहिँ अगाडि बढिरहेको छु हैन। अनि केही समय पछाडि तपाईहरुसँग नेपालको विभिन्न ठाउँहरूमा आएर चाहिँ विभिन्न स्थानहरू, धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू हैन, अनि पुराना परम्पराहरू, सांस्कृतिक त्यस्ता दृश्यहरूलाई चाहिँ यो च्यानलमा चाहिँ म अपलोड गरेर तपाईहरु देश विदेशमा बसी बसी हेर्न सक्नुहोस् भन्ने उद्देश्यले चाहिँ म पछि भ्लग बनाउने छु। यो चाहिँ मलेसियाको दृश्य हो, तपाईहरुलाई देखाउन गइरहेको छु। यो जुन मलेसियाको दृश्यमा चाहिँ रोडमा चाहिँ वरतिर परतिर जुन नरिवलको बोट जस्तो देख्दै हुनुहुन्छ, यो चाहिँ तेल उत्पादन गर्ने पाम ट्री भन्छ। यहाँको चाहिँ स्पेसल रुख हो, जसबाट चाहिँ तेल उत्पादन गरेर चाहिँ विभिन्न देशहरूमा चाहिँ सप्लाई गर्छ भने आफ्नै देशमा पनि खपत गर्छ। पाम ट्री मलेसिया लगायत थाइल्यान्डमा विभिन्न देशहरूमा तेल उत्पादन गरेर चाहिँ देश विदेशमा बिक्री गरिन्छ भने मलेसिया पनि प्रमुख पाम ट्रीको चाहिँ उत्पादक हो। यसले चाहिँ विभिन्न देशहरूमा चाहिँ पामको चाहिँ तेल निकालेर चाहिँ उत्पादन गरिन्छ। रोड सुन्दर छ, अहिले आकाश एकदम खुल्ला छ। म चाहिँ स्पेसल्ली तेलुक इन्टान भन्ने ठाउँसम्म गएको। यो चाहिँ बिदोरदेखिको बिचको बाटो तपाईहरुलाई देखाउन गइरहेको छु। धेरै साथीहरूले चाहिँ मलेसियामा आएर चाहिँ काम पनि गरिसक्नु भएको होला। यहाँको हावापानी वातावरणबारे यहाँहरूलाई धेरै जानकारी पनि होला हैन। फेरि पनि यहाँहरूले चाहिँ जहाँ बसेर भए पनि मोबाइलको माध्यम मार्फत अथवा हैन ल्यापटप टिभी मार्फत कुनै पनि माध्यमबाट चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ यो मेरो भिडियोहरू हेरिदिनुहोस्, हेर्नुहोस्, मनोरञ्जन हुनेछ। किन भन्दा मेरो भिडियोमा चाहिँ राजनीतिक दृश्यहरू हैन अनि हत्या हिंसाका त्यस्ता दृश्यहरू चाहिँ म अपलोड गर्न गरेको छैन। अनि भविष्यमा पनि त्यस्ता राजनीतिक दृश्यहरूलाई चाहिँ म अपलोड गर्दिनँ। मेरो चाहिँ उद्देश्य चाहिँ भ्लग बनाउने हो। यहाँ चाहिँ जुन गाडी ड्राइभ गरिराख्नु भएको छ उहाँ चाहिँ हाम्रै अफिसको स्टाफ हुनुहुन्छ, उहाँले चाहिँ मलाई लाँदै हुनुहुन्छ। यही मौकामा चाहिँ यो भिडियो बनाएर चाहिँ तपाईहरुलाई अपलोड गरेर देखाउने कोसिस गरिरहेको छु। आशा छ यहाँहरूले यो भिडियो मन पराउनु हुनेछ। मलेसियाको दृश्य यस्तै छ। अनि मलेसियाको बारेमा यहाँहरूलाई जानकारी दिनु पर्दाखेरि चाहिँ यहाँको मौसम सदाबहार हुन्छ। यहाँ त्यति धेरै गर्मी पनि हुँदैन, त्यति धेरै जाडो पनि हुँदैन। गर्मी अति भइहाल्यो भने तुरन्तै पानी पर्छ। यो मलेसिया भन्ने ठाउँमा चाहिँ दुईटा देशले चाहिँ पहिले नै शासन गरिसकेको छ। यहाँ जापानले चाहिँ धेरै लामो समयसम्म विश्वयुद्ध जितेर चाहिँ यो ठाउँमा चाहिँ शासन गर्यो। अनि त्यस पछाडि अमेरिकाले मलेसिया छोड नत्र तिमीहरूको देशमा म नोक्सान पुर्याउने छु भनेर वार्निङ दिँदाखेरि जापानले इग्नोर गरेको थियो। अनि अमेरिकाले जापानको हिरोसिमा र नागासाकी भन्ने दुईटा सहरमा, ठुल्ठुलो सहरमा चाहिँ बम ब्लास्ट गरेर जापानिजहरू चाहिँ त्यहाँबाट यो मलेसियाबाट चाहिँ फर्केको थियो। लगत्तै जापानी जाने बित्तिकै ब्रिटिसहरू तुरन्तै आएर चाहिँ यहाँ ब्रिटिसहरूले शासन गरेको थियो। यहाँको अर्थतन्त्र सबै बिगारिदिएको थियो। जति पनि खनिज पदार्थहरू थिए, यहाँका जति पनि स्रोतहरू थिए भनौँ न, तिनीहरू चाहिँ सबै बेलायत लगे। अन्तिममा चाहिँ यहाँका भनौँ न अन्तिममा ब्रिटिसले बाध्य भएर छोडेर गएपछि अनि यो देश विकास भएको कारण चाहिँ मुख्य एउटा यहाँको जुन प्रधानमन्त्री, अहिले मैले यहाँहरूलाई नाम ठ्याट्टै भन्न आएन। यहाँको त्यो प्रधानमन्त्रीले चाहिँ देश विकास गर्नको लागि धेरै योगदान गरेको छ। उसले चाहिँ ब्रिटिसहरू गइसकेपछि अर्थतन्त्र एकदम देशको स्थिति राम्रो थिएन। अनि उसले के गर्यो भन्दाखेरि चाहिँ जति पनि आफ्नो देशको नयाँ बालबालिकाहरू हुन्छ उनीहरूलाई चाहिँ पढ्न फ्री बनाइदियो, स्कुल फ्री, कलेज फ्री। अनि जति पनि स्टुडेन्टहरू छ उनीहरूलाई चाहिँ सबैलाई विदेश पठाइदियो। देशकै पैसाले चाहिँ विदेशमा चाहिँ पढ्न पठाएको हुँदाखेरि उनीहरू अनि जब पढेर चाहिँ फर्किए, फर्किसकेपछि अनि आफ्नै देशमा चाहिँ उसले कुनै पनि संरचनाहरू बनाउन लगायो जुन संरचना चाहिँ कुनै पनि देशमा थिएन। जस्तो एक्जाम्पल उदाहरणको लागि यो केएलसीसी टावर बनाइदियो। त्यतिखेरको अवस्थामा समयमा त्यति अग्लो भवनै थिएन संसारमा। त्यही भएर चाहिँ सबै देशका पर्यटकहरू ओहिरिन थाले। अनि त्यस पछाडि यहाँ आर्थिक स्थितिहरू राम्रो हुन थाल्यो, पर्यटक आउन थाल्यो, होटल इन्डस्ट्रिज प्लेनहरूबाट जताततैबाट चाहिँ पैसाहरू आउन थाल्यो, देशको स्थिति एकदम राम्रो हुन थाल्यो। हुँदा हुँदै उसले के गर्यो भन्दाखेरि चाहिँ सबै देशलाई निमन्त्रणा दियो, आउनुहोस् मेरो देशमा, म एकदम ट्याक्स कम लगाउँछु, मेरो देशमा फ्याक्ट्री खोल्नुहोस्, म तपाईँहरूलाई फुल सुविधा सुरक्षा दिनेछु भनेपछि विभिन्न देशहरूका फ्याक्ट्रीहरू चाहिँ उद्योगपतिहरूले चाहिँ यो देशमा उद्योगहरू लगाए। अनि त्यस पछाडि देशको आर्थिक स्थिति मजबुत हुँदै गयो। यहाँका मान्छेहरूले जति पनि स्थानीय मान्छेहरूले काम पाउँदै गए अनि देश अगाडि बढ्दै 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 अहिले एकदम विकसित सुन्दर ठाउँ छ। यहाँ चाहिँ धेरैजसो मुस्लिम हुनुहुन्छ भने यहाँ फेरि एउटा मुख्य कुरा के छ भन्दाखेरि धर्मको विरोध गर्न पाइँदैन, त्यो कानुनी अपराध हो, तपाईँलाई भयङ्कर ठुलो सजाय हुन सक्छ। त्यही भएर मेरो धर्म राम्रो, तिम्रो धर्म नराम्रो भनेर यहाँ टिका टिप्पणी गर्न पाइँदैन, जे छ ठिक छ भनेर चाहिँ एकदम मस्तसँगले हामी काम गर्न आएको अथवा घुम्न आएको, घुम्ने काम गर्ने, अरूको धर्म सम्बन्धी टिका टिप्पणी गर्न पाइँदैन भने यहाँ चाहिँ स्थानीयहरूमा चाहिँ लोकल मलयहरू छन् भने चाइनिजहरू पनि छन्। त्यो ब्रिटिसकै पालामा ब्रिटिसहरूले ल्याएको चाइनिजहरू त्यतिखेर चाहिँ अब कुनै पनि उद्योग धन्दा अथवा कल कारखाना ब्रिटिसहरूले चाहिँ निर्माण गर्दाखेरि चाइनिजहरूलाई बोलाएको थियो भने इन्डियाबाट पनि प्रशस्त मात्रामा रब्बरको कामको लागि तमिलनाडु अनि विभिन्न क्षेत्रबाट चाहिँ इन्डियाबाट पनि धेरै मान्छेहरू बोलाएको थियो। अनि ब्रिटिसले जब छाडेर जाँदाखेरि यहाँ कन्ट्र्याक्ट के गराएको थियो भन्दाखेरि चाहिँ सम्झौता कि जो यहाँ पहिलेदेखि आएका चाइनिजहरू अनि त्यस पछाडि इन्डियनहरू हुन्छ यिनीहरूलाई पनि यहाँको लोकल स्थानीय बासिन्दा सरह सुविधा दिनपर्छ भनेर चाहिँ एउटा सम्झौता गराएर गएको थियो। त्यही भएर यहाँ चाइनिजहरू छन् अनि त्यस पछाडि लोकल स्थानीय मलयहरू, त्यस पछाडि इन्डियाको धेरै मान्छेहरू पनि हुनुहुन्छ, यहीँ स्थानीय आइसी मिलेका मान्छेहरू हुनुहुन्छ भने मलयहरूलाई यहाँ स्थानीयहरूलाई चाहिँ के सुविधा छ भन्दाखेरि चाहिँ यहाँ 1 रुपियाँ, यहाँको 1 रिङ्गेट भन्छ, त्यो 1 रिङ्गेटको टिकट कुनै पनि हस्पिटलमा काटेपछि अहिले भर्खरै बढाएको छ, 2 रिङ्गेट भएको छ। 2 रुपियाँको चाहिँ टिकट काटिसकेपछि के हुन्छ भन्दाखेरि यिनीहरूको जस्तो सुकै ठुलो बिमारी होस् सब फ्रीमा गर्छन्। त्यो एउटा मुख्य सुविधा छ। पढ्नलाई एकदम कम शुल्क लगाएर चाहिँ हौसला दिइन्छ विद्यार्थीहरूलाई भने यहाँ लाइट जाँदैन। हाम्रो नेपालमा एकछिन एकछिनमा लाइट जान्छ नि, यहाँ लाइट जाँदैन। लाइट जानु छ भने वर्षमा एकचोटि जान्छ, त्यो सायद मेन्टेनेन्सको लागि होला, तर उनीहरूले पहिल्यै इन्फर्म गरिसकेको हुन्छ फल्ना डेटमा यो मितिमा चाहिँ लाइट यति घन्टा अथवा आधी घन्टा 2 घन्टा जति समय हुन्छ उनीहरूले फिक्स तोकिदिएको हुन्छ, यति समयको लागि चाहिँ जान्छ भनेर। अनि बिजुलीको त्यही भयो भने बिजुली जाँदैन, लोड सेडिङ होइन हुँदैन भनौँ न। अनि त्यही भएर कल कारखानाहरू चलेको चलेकै गर्छ। अर्को कुरा के छ भन्दाखेरि पानी पनि जाँदैन, पानीको सुविधा छ, एकदम ठुल्ठुलो आल्मुनियमको पाइपमा चाहिँ पानी सप्लाई गरिएको हुन्छ भने यदि पानी जानु छ भने पहिले नै इन्फर्म गरेको हुन्छ, 1 महिना अगाडि अथवा 15 दिन अगाडि नै, यति यो दिनमा यति घन्टा पानी जान्छ, तपाईहरुले पहिले नै सजग भएर बाल्टीमा थाप्नुहोस् अथवा के गर्नु सुरक्षा गर्नुहोला यति समयको लागि भन्छ। जति उनीहरूले 2-3 घन्टा टाइम दिएको हुन्छ, तर आधी घन्टा 45 मिनटमा काम सकेर पानी तुरन्तै आइहाल्छ, त्यो एउटा सुविधा छ। फ्याक्ट्रीहरू जुनसुकै फ्याक्ट्रीहरू पनि छ, हरेक किसिमहरू यहाँका सामानहरू बन्छन् होइन, हरेक किसिमका फ्याक्ट्रीहरू छन्। अनि यहाँ काम गर्नको लागि इन्डियाबाट, चाइनाबाट, त्यस पछाडि नेपालबाट, अनि इन्डोनेसियाबाट, म्यानमार, पाकिस्तान, साथै यो बङ्गलादेश सबैतिरका मान्छेहरू चाहिँ यहाँ हुन्छ। सबैले मिलेर काम गर्नुपर्ने हुन्छ। प्राय धेरै जसो चाहिँ फ्याक्ट्रीहरू जुन चाइनिज वर्गका मान्छेहरू हुन्छन् उनीहरूले चाहिँ खोलेका छन् भने मलयहरूको पनि छ, सबैको छ छन चाहिँ। यहाँ मन्दिरहरू पनि छन्। मन्दिरहरू बिचमा कुनै कुनै ठाउँमा प्रशस्त मात्रामा देख्न सकिन्छ। ठुलो ठुलो शिवजीका मूर्तिहरूदेखि लिएर देवी देवता सबैको मूर्तिहरू पाइन्छ, त्यहाँ पूजा गरिन्छ। मलाई स्थानीय मान्छेले नै भनेअनुसार चाहिँ यहाँका जुन मलयहरू थिए धेरै वर्ष पहिले हिन्दू धर्म मान्थे अरे, अनि हिन्दू धर्म मान्ने भएको कारणले कई स्थानमा अझैसम्म मन्दिरहरू छन्। अनि इन्डियाबाट जो आउनुभएको छ स्थानीयहरू भनौँ न, अहिले त यहाँकै स्थानीय भएका छन्, उनीहरूले धेरै हिन्दू धर्म मान्छन्। यस्तै छ मलेसिया। सायद धेरैजनाले चाहिँ यो मलेसियामा आएर काम गरेर होइन घुमेर फर्किसक्नु भएको छ होला। अनि मलेसिया नआउनु हुने सम्पूर्ण दर्शकवृन्दहरूले यो मेरो भिडियो मार्फत चाहिँ मलेसिया यस्तै छ भनेर चाहिँ यो एउटा 14 मिनटको भिडियो अपलोड गरेको छु। आशा छ मन पराइदिनु हुनेछ। मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। पछि नेपालमा आएर विभिन्न ठाउँहरूमा गएर चाहिँ तपाईहरुलाई विभिन्न स्थानहरू देखाउन सक्छु। त्यही भएर दुई चारवटा क्यामेराहरू अलरेडी मसँग छँदैछ। म दुई तिनवटा च्यानल लगातार कन्टिन्यू चलाइरहेको, तर यही च्यानललाई चाहिँ म कन्टिन्यू दिनेछु। अहिले एकदम व्यस्तताको कारणले चाहिँ भिडियोहरू अपलोड गर्न सकिरहेको छुइनँ। यहाँको घरहरू यस्तै हुन्छ हैन, चट्ट हेर्दाखेरि बाहिर निस्किँदाखेरि नेपाल जस्तै देखिन्छ है, अनि खुसी लाग्छ। हामी चाहिँ कम्पनीको वर्करहरू हौँ। अनि यो चाहिँ म कारणवश मलाई चाहिँ थाइरोइड भएको थियो। थाइरोइडको कारणले चाहिँ अहिले हस्पिटल जानु पर्ने हुँदाखेरि उहाँ अफिसको स्टाफले चाहिँ मलाई चाहिँ लिएर चाहिँ जाँदै हुनुहुन्छ। त्यही समयमा चाहिँ एउटा भिडियो अपलोड बनाएर चाहिँ यहाँहरूलाई अपलोड गरिरहेको छु। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। Thank you, wish you all the best. धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। यस पछाडि लगत्तै अर्को एउटा भिडियो अपलोड गर्नेछु। समय नपाएर हो, सर्ट भिडियोहरू चाहिँ बनाइराख्छु। हस् त, धन्यवाद। Thank you, wish you all the best. धन्यवाद।